यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष युवराज गेवाली हुनुहुन्छ। युवराज गेवालीजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद धन्यवाद,
अब तपाईँको पार्टी महाधिवेशनको तयारीमा जुट्यो होइन?
एकदम हजुर,
महाधिवेशन हुन्छ,
अवश्य पनि
काठमाडौँमै हुन्छ,
काठमाडौँमै हुन्छ, भ्रिकुटी मण्डपमा हाम्रो शानदार रूपले।
अनि नेतृत्व परिवर्तन हुन्छ हुँदैन यसपटक?
अब ठाउँ त हेरौँ, अनि परिवर्तन हुँदैन, त्यही तोकिएकै मितिमा हुन्छ।
होइन नि, नेतृत्व परिवर्तन हुन्छ हुँदैन 11औं महाधिवेशनमा?
ए नेतृत्व परिवर्तन त अब यस्तो छ, अब अहिले यो जेएनजीको आन्दोलनले एक खालको एउटा वातावरण सिर्जना भएको छ। अहिले विश्वभरि नै के छ भने संसारभरिको ट्रेन्ड प्रवृत्ति हेर्दाखेरि चाहिँ यो साइन्स र टेक्नोलोजीको युग भएको हुनाले नयाँ युवाहरू यो विज्ञान र प्रविधिमा बढ्ता अभ्यस्त हुन्छन्, उनीहरूले धेरै त्यसलाई छिटै ग्रहण गर्न सक्छन्। र चाहिँ आजको युगमा एउटा कुशल व्यवस्थापन, विज्ञान र प्रविधिको चाहिँ राम्रोसँग उपयोग, त्यसको प्रयोग गर्ने कुरा चाहिँ खास गरिकन नयाँ युवाहरू, नयाँ चेतना उनीहरूमा चाहिँ विकास भएको हुन्छ। नयाँ युवाहरूले त्यसलाई छिटै ग्रहण गर्न सक्छन्, प्रयोग गर्न सक्छन्। त्यसो भएको हुनाले चाहिँ आजको विज्ञान र प्रविधिको युगमा नयाँ मानिसहरूलाई, नयाँ युवाहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यसो भएर हामीले अहिले महाधिवेशनमा युवाहरू 20 वर्षदेखि माथि, 40 वर्षदेखि मुनिका युवाहरूको चाहिँ राम्रो उल्लेख्य सहभागिता होस् भनेर त्यही अनुसारको नयाँ प्रबन्ध पनि गरेका छौँ। यसको तात्पर्य के हो भनेदेखि चाहिँ आजको युगले नयाँ युवाहरूको माग गरेको छ। संसारभरिको ट्रेन्ड हो, प्रवृत्ति हो सबै। अब देख्यौँ नि अमेरिकामा न्युयोर्कमा चाहिँ ममदानीको चाहिँ 34 वर्षको मानिसले, व्यक्तिले, युवाले चाहिँ विजय हासिल गरेका छन्। ट्रम्पको विरोधको बावजुद पनि त्यहाँ त्यस्तो देखा परिरहेको छ। यो प्रवृत्ति संसारभरि नै देखा परिरहेको छ। त्यसो भएको हुनाले चाहिँ यो उदीयमान जनशक्तिलाई चाहिँ हामीले ठिकसँग परिचालन गर्न सकेपछि युगलाई ठिकसँग नेतृत्व गर्न सक्ने स्थिति हुन्छ। त्यसो भएको हुनाले चाहिँ हामीले हाम्रो पार्टीमा पनि अब त्यो ढङ्गले चाहिँ युवाहरूको सदस्यता बढाउने, युवाहरूलाई विभिन्न स्तरको नेतृत्वमा ल्याउने, महाधिवेशनमा युवाहरूको ठुलो प्रतिनिधित्व गराउनेदेखि लिएर हामीले चाहिँ अब नयाँ नेतृत्वको विकास, प्रमुख नेताहरूमा पनि नयाँ नेतृत्वको विकास गर्नेतिर चाहिँ जानुपर्छ भनेर हामीले पार्टीमा कुरो उठाइरहेछौँ।
होइन, कुरा उठाइरहनु भएको छ, तर पनि केपी शर्मा ओलीले भनिसक्नुभयो म अध्यक्ष बन्छु भनेर। अब उहाँलाई चुनौती दिन तपाईँको प्रस्ताव, तपाईँहरू तयार हुनुहुन्छ आजको दिनमा?
त्यसमा चाहिँ अनि त्यसै के छ, अर्को के छ भन्दाखेरि चाहिँ अहिले देशभरि पनि एउटा मान्यता, एउटा आवाज जबरजस्ती रूपमा उठिरहेछ, देशभरि व्यापकै रूपमा उठिरहेछ। त्यो भने के हो भनेदेखि चाहिँ पुराना नेताहरूले जुन योगदान गर्नुभयो त्यो आदर सम्मान हामीले गर्नुपर्छ। उहाँहरूको योगदानले आज जुन ठुलो नयाँ परिवर्तन, देशमा यत्रो ठुलो परिवर्तन, राजनीतिक रूपमा क्रान्ति भएको छ, परिवर्तन भएको छ, त्यसमा चाहिँ पुराना नेताहरूले चाहिँ महत्त्वपूर्ण योगदान गर्नुभएको छ। त्यसको आदर सम्मान चाहिँ हामीले गर्नैपर्छ, त्यसको उचित मूल्याङ्कन गर्नैपर्छ। त्यसो भएको हुनाले चाहिँ अब पुरानो नेतृत्वमा रहेका नेताहरूले चाहिँ मुख्य पदमा बाट बिदा लिने, ससम्मान अवकाश लिने एउटा चाहिँ सिस्टम, एउटा सिस्टम नै हामीले विकास गर्नुपर्छ। सामान्यतया चाहिँ भन्यो भने प्रमुख कार्यकारी पदमा चाहिँ दुई पटक, लगातार दुई पटकभन्दा बढी नरहने परिपाटी चाहिँ हामीले स्थापित गर्न सकियो भनेदेखि चाहिँ स्वाभाविक रूपमा स्वतः चाहिँ नयाँ व्यक्तिहरू आउने, पुरानाले सहज रूपमा बिदा हुने, यस्तो खालको एउटा चाहिँ परिपाटी आउँछ, विकास हुन्छ। त्यसले पार्टीहरूको विकासको लागि, देशको विकासको लागि पनि मद्दत पुर्याउँछ, जनताको आकर्षण त्यसले बढाउँछ, युवाको आकर्षण बढाउँछ, राजनीतिमा युवाहरू लाग्नुपर्छ, मुख्य पदमा पनि जान सक्ने स्थिति आउँछ। सिस्टमको आधारमा नयाँ व्यक्तित्वहरू, नयाँ मान्छेहरू आउने स्थिति बन्छ भनेर त्यसमा अन्तर्विरोधहरू पनि कम हुन्छ। त्यसले नयाँ र पुरानाको बिचको एउटा अन्तर्विरोध हुन्छ कि नियमित रूपमा हमेसा त्यो चल्ने गर्छ जहाँ पनि। अब त्यसको पनि समाधान गर्न सकिन्छ यसरी काम गर्ने हो भने, यो तरिकाले काम गर्ने हो भने त्यसरी जान सकिन्छ र त्यसले पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउन चाहिँ मद्दत गर्छ भन्ने कुरो पार्टीमा उठिरहेछ, हामीले उठाइरहेछौँ।
होइन, पार्टीमा उठिरहेछ तर तपाईँहरूको कुरा सुन्दैनन्, तपाईँहरूको मत झिनो छ।
हजुर
अब केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न ईश्वर पोखरेल मैदानमा आउने हल्ला छ होइन।
हजुर
यसपटकको 11औं महाधिवेशनमा तपाईँहरूको उम्मेदवार को त?
हजुर। होइन, अहिले अब चाहिँ को उम्मेदवार भन्ने कुरा चाहिँ अझै फिक्स भएको छैन, अझै डिक्लेयर गर्ने स्थिति पनि छैन। अब ढिलो चाँडो अब त्यो त थाहा भइहाल्छ। हल्ला त विभिन्न व्यक्तिहरूको चाहिँ चल्नु पनि चाहिँ स्वाभाविक छ, विभिन्न नेताहरूको अपेक्षा हुन्छ नै। अब त्यसमा कसरी जाने भन्ने कुरो चाहिँ अब हामी आउने सचिवालयको बैठकमा, अब आउने सचिवालयको बैठकमा चाहिँ हाम्रो अध्यक्षले पनि भन्नुभएको छ, हामी अस्ति हामी बसेको सचिवालयको बैठकमा उहाँले भन्नुभएको छ अब नेतृत्वको बारेमा पनि हामी छलफल गरौँ, सरसल्लाह गरौँ, अब कसरी जाने त्यो कुरा चाहिँ अर्को बैठकमा हामी गरौँला भनेर चाहिँ अध्यक्षले पनि भन्नुभएको छ त्यो कुरा। त्यसो भएको हुनाले चाहिँ अब आउने सचिवालयको बैठकमा हामी यसबारे घनीभूत रूपमा, खुलस्त रूपमा, प्रष्टप्रष्टि रूपमा चाहिँ कुराकानी गर्छौँ। के गर्दाखेरि उचित हुन्छ, उपयुक्त हुन्छ, राम्रो हुन्छ, देशको लागि, पार्टीको लागि कसो गर्दा हित हुन्छ, त्यो बारेमा चाहिँ हामी खुलस्त सकारण कारणसहित यसो गर्दाखेरि चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले त्यहाँ राख्छौँ। त्यसो भएको हुनाले कसैलाई पनि चाहिँ अपमानित गर्ने ढङ्गले काम गर्नु हुँदैन। हरेकको योगदानलाई सम्मान गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ। त्यसो भएको तर एउटा विधिवत, एउटा विधि नियम बनाएर त्यो नियम अन्तर्गत, विधि अन्तर्गत अगाडि बढ्ने त्यो गर्नुपर्छ र नयाँ नेतृत्वको विकास, नयाँलाई अगाडि बढाउने। त्यसो भएपछि क्रमशः फेरि अब आउनेहरू पनि चाहिँ के भन्दा एउटा सिस्टमको आधारमा, विधिको आधारमा हामी स्वतः आउन सक्छौँ भन्ने एउटा चाहिँ कन्सेप्ट, एउटा धारणाको विकास हुन्छ। त्यसो भए त्यसबारेमा हामी बैठकमा छलफल गर्छौँ। अब कसलाई ल्याउँदा ठिक हुन्छ, को आउँदा ठिक हुन्छ, त्यसको समग्र चाहिँ हरेक चाहिँ नेताहरूको आफ्नो पृष्ठभूमि छ, इतिहास छ, योगदान छ, सबैले अनेक ढङ्गले काम गरेको चाहिँ विभिन्न भूमिकाहरू छन्। त्यसो भएको हुनाले चाहिँ भए मध्येमा कसलाई अगाडि बढाउने भन्ने कुरा चाहिँ हामी आउने बैठकमा, सचिवालयको बैठकमा खुलस्त रूपमा छलफल गर्छौँ। हजुर,
आउने बैठकमा छलफल हुन्छ।
सचिवालयको बैठकमा छलफल गर्छौँ। अहिले अध्यक्षले भन्नु पनि भएको छ अहिले हाम्रो बैठकमा नेतृत्वको बारेमा पनि अहिले छलफल गरौँ, कसरी जाँदा ठिक हुन्छ। हानथाप गर्ने कुरा चाहिँ ठिक होइन, हानथाप गरेर किन गर्नु परेको छ र? यस्तो एउटा सङ्कट छ देशमा, यो सङ्कट आएको बेलामा त्यो सङ्कट समाधान गर्ने किसिमले चाहिँ गर्नुपर्छ। अनावश्यक तितो पिरो गर्ने, हानथाप गर्ने यो काम चाहिँ गर्नु हुँदैन। त्यसमा हामी संयम हुनुपर्छ, धैर्य हुनुपर्छ। तर अहिलेको आवश्यकता के हो, देशको आवश्यकता के हो, समाजले के माग गरिरहेछ, यो त नेपालको मात्रै भएन कि यो त विश्वव्यापी समस्या हो। यो संसारको हरेक देशमा तपाईँ हेर्नु हो भने यो समस्यादेखि नेतृत्वको बारेमा यो प्रश्न सबै ठाउँमा उठिरहेछ, सबै ठाउँमा उठिरहेछ। त्यसका परिणामहरू पनि देखा पर्दैछन् विभिन्न ठाउँमा। त्यसो भएर यो स्थितिलाई ठिकसँग हेर्नु, देख्न सक्नुपर्छ, वस्तुगत स्थितिलाई बुझ्न सक्नुपर्छ हामीले। त्यसो भयो भनेदेखि पार्टीलाई पनि राम्रो हुन्छ, देशलाई पनि राम्रो हुन्छ, जनतालाई पनि राम्रो हुन्छ। त्यसो भएर त्यो ढङ्गले सोच्नुपर्छ। हामी आउँदो बैठकमा एकदम खुलस्त रूपमा छलफल गर्छौँ, एउटा निष्कर्षमा पुग्छौँ। अब सकेसम्म सर्वसम्मतमै जाने प्रयत्न गर्ने। सर्वसम्मत जाँदाखेरि एक खालको चाहिँ सहजता हुन्छ, हुँदैन भने चाहिँ एउटा स्वस्थ प्रतिस्पर्धा, मित्रवत प्रतिस्पर्धा। पार्टीभित्रको प्रतिस्पर्धा भनेको त सबभन्दा नजिकको कामरेडहरूसितको प्रतिस्पर्धा हो। त्यसो भएको हुनाले त्यो स्वस्थ र मित्रवत प्रतिस्पर्धा गर्ने, अनि चाहिँ जसले जित्छ, कोही जित्ला कोही हार्ला, महाधिवेशनले जो फैसला गर्छ त्यसलाई मानेर स्वीकार गरेर अनि चाहिँ हृदयगम गरेर अगाडि बढ्नुपर्छ। त्यसरी एउटा लोकतान्त्रिक विधिबाट।
होइन, तपाईँहरूको पुस्ता युवराजजी सुन्नुहोस् न, तपाईँले लामो समय भयो होइन पार्टीभित्र राजनीति गरेको, तर पनि तपाईँहरूको पुस्ता पनि अत्यन्तै कमजोर नै देखाएको छ, असक्षम देखेको छ। अब तपाईँहरू भन्न सक्नुहुन्न। मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, अब केपी शर्मा ओलीले के गर्नुहुन्छ भनेर उहाँको मुख ताकेर बस्नु भएको छ अझै पनि तपाईँहरू न तपाईँहरूसँग निर्णय छ, उहाँसँग प्रतिस्पर्धा गर्न सक्ने जुन क्षमता छ, किन यस्तो अवस्था पुग्नुभयो?
अनि त्यो त गरेपछि क्षमता भन्ने कुरा त गर्दाखेरि थाहा हुन्छ, गरेपछि थाहा हुने हो। पहिला पनि त केपी कमललाई चाहिँ त मान्छेहरूले पार्टीमा पहिला पनि हामीलाई थाहा छ, अनुभव छ, त्यो सबै सँगै छौँ हामी, वर्षौँ वर्षदेखि दशकौँदेखि सँगै छौँ। केपीहरूले पनि के पार्टी चलाउँछन् त भन्ने पनि एउटा समय थियो, तर आखिर चलाउनु हो त 11 वर्ष पार्टीको अध्यक्ष भइसक्नु उहाँ, एकीकृत पार्टीको समेत अध्यक्ष हुनुहुन्थ्यो नि। पहिला नेकपा हुँदाखेरि उहाँ पनि अध्यक्ष हुनुहुन्थ्यो, 72देखि उहाँ चाहिँ अध्यक्षमा आउनुभयो। हाम्रो 9 महाधिवेशनपछि उहाँले लगातार अहिलेसम्म 11 वर्षभन्दा बढी समय भयो उहाँले चाहिँ अध्यक्ष चलाइराख्नु भएको छ। त्यसो भएको हुनाले पहिला मदन भण्डारी बितिसकेपछि अब कसले नेतृत्व गर्ने होला भन्ने ठुलो हाहाकार भयो, एक किसिमको टुरो अनुभूति गऱ्यौँ हामीले। तर पछि माधव नेपाललाई अगाडि सारियो, ल हामी सबै सहयोग गर्छौँ, तपाईँ अगाडि बढ्नुहोस्, अगाडि लाग्नुहोस् भनेर सबैको सहयोगमा माधव नेपालले पनि राम्रै चलाउनु भयो। अब उहाँले त्यो नेतृत्व गर्दा पहिलोपटक कम्युनिस्ट पार्टीको नेकपा एमालेको सरकार 9 महिने सरकार बन्यो, महासचिव हुँदाखेरि उहाँ। त्यसो भएको हुनाले यो चाहिँ काम गर्दै जाँदाखेरि चाहिँ आउने कुरा हो। भयमध्येमा योग्य सबै नेताहरू योग्य हुन्छन्, तर भयमध्येमा योग्यतम तुलनात्मक रूपमा कसलाई अगाडि बढाउँदा उचित हुन्छ मान्ने पनि हुनु पर्यो, सबैले मान्नु पनि पर्यो। तुलनात्मक रूपमा अस्वीकार्य व्यक्ति भयो भनेपछि पनि हुँदैन, स्वीकार्य व्यक्तित्व पनि हुनु पर्यो, योगदान पनि हुनु पर्यो, क्षमता पनि हुनु पर्यो। कमी कमजोरी नभएको कोही पनि हुँदैन, सर्वगुण सम्पन्न सर्वज्ञता संसार धरतीमा कोही पनि हुँदैन। तुलनात्मक रूपमा चाहिँ एउटा भए मध्येमा योग्यतम व्यक्तिलाई चाहिँ अगाडि सार्ने हो। त्यसो भएको हुनाले अनि अगाडि सारिसकेपछि बल्ल अनि कसले गर्छ गर्दैन कसरी गर्छ त्यो त त्यसपछि थाहा हुन्छ। भनेपछि सिबी मैनाली हट्नुभयो, झलनाथ आउनुभयो, झलनाथ हट्नुभयो, मदन भण्डारी आउनुभयो, मदन भण्डारी हट्नु पछि चाहिँ माधव नेपाल आउनुभयो, त्यसपछि फेरि झलनाथ आउनुभयो, त्यसपछि केपी आउनुभएको छ। भनेदेखि हाम्रो त नेतृत्व त परिवर्तन हुँदै आएको छ त। अनि चाहिँ नयाँ मान्छे आइसकेपछि त्यही अनुसारको जिम्मेवारी बोध हुन्छ। एक्लै चलाउने होइन नि फेरि, यो चाहिँ हनुमानले पहाड उठाए जस्तो होइन नि पार्टी चलाउने कुरा। यो काल्पनिक एउटा हनुमानले पर्वत
होइन, मेरो प्रश्न अब तपाईँले छैन व्याख्या विश्लेषण नगरिकन भन्नुहोस् न त, अब तपाईँहरू 11औं महाधिवेशनमा उम्मेदवार दिनुहुन्छ, तपाईँहरूको समूहबाट आउँछ कोही प्रतिस्पर्धा गर्न ओलीसँग?
होइन, यो समूह त्यो समूह होइन, यो समूह त्यो समूह भन्ने छैन। अहिले एउटा कुरा तपाईँलाई बताउँ, कुनै त्यस्तो समूह नेकपा एमालेमा अहिले गुट छैन। अब तल तल स्थानीय अन्तर्विरोध स्थानीय गुटहरू होलान् पक्ष विपक्षमा तल तल, तर माथि चाहिँ अहिले त्यो समूह यो समूह भन्ने कुरा चाहिँ छैन। पार्टी अहिलेको नेता केपी ओलीजी हुनुहुन्छ, उहाँ हाम्रो अध्यक्ष हो। अहिले चाहिँ कोही फेरि केपी ओलीको विरुद्धमा अर्को कुनै नेता छुट्टै समूह छैन, त्यो तपाईँ देख्नु भएको पनि छैन। तर चाहिँ नेताहरू त छन् धेरै, 40-50 वर्ष सक्रिय राजनीति गरेका, जेल आन्दोलन भूमिगत सारा अनुभव गरेका, पढ्ने लेख्ने सबै गरेका, चाहिँ जानेका बुझेका मान्छेहरूको एउटा ठुलो पङ्क्ति छ नेकपा एमालेमा। त्यसो भएको हुनाले अब जिम्मेवारी पाएपछि चलाउने न हो, सबै मिलेर चलाउने हो। पार्टी भनेको चाहिँ एक्लै चलाउने होइन कि, एकल नेतृत्व होइन, सामूहिक नेतृत्वको आधारमा पार्टी चलाउने हो। एक्लै हाँक्ने होइन, एक्लै देश हाँक्ने, एक्लै पार्टी चलाउने एकदम यो एउटा चाहिँ अलौकिक शक्तिको कल्पना गरेर, नेता भनेको अलौकिक शक्ति भनेर त्यसरी कल्पना गर्न थाल्यो भनेदेखि त्यो हुने सम्भवै छैन। त्यस्तो कुरो अलौकिक शक्तिको कल्पना गर्ने होइन, मान्छेको कल्पना गर्ने हो। योग्यतम मान्छे आउने हो, सबै मिलेर अगाडि बढ्ने हो। यो संसारको यथार्थ हो। आजको जमानामा सबै मिलेर पार्टी बनाउने हो, पार्टी चलाउने हो, नेतृत्व अगाडि बढाउने हो। त्यसलाई हामी कलेक्टिभ लिडरसिप भन्छौँ। सामूहिक नेतृत्वको आधारमा अगाडि बढ्ने हो। त्यसमा पहिलो नेता हुन्छ, पहिलो नेतालाई सहयोग गर्ने हो, पहिलो नेताले अरूबाट सहयोग लिने हो। यो तरिकाले बढ्न सक्यो भनेदेखि चाहिँ अगाडि जान सकिन्छ। मदन भण्डारी पनि हामी सबैको सहयोगमा चाहिँ मदन भण्डारी भएको, यो कुरा बुझ्नुपर्छ। एक्लै उहाँ मदन भण्डारीले चाहिँ हाँकेको होइन नि, हामी सबै मिलेर उहाँलाई सहयोग गऱ्यौँ। तुलनात्मक रूपमा हामी सबैले उहाँलाई मन परायौँ अनि उहाँलाई महासचिव बनायौँ।
राम्रोसँग पार्टी अगाडि बढ्यो, धेरै पार्टीहरूलाई एकीकृत गर्ने, एउटै पार्टी बनाउने, एमाले बनाउने काम उहाँको कार्यकालमा उहाँले कुशलता साथ, उहाँ चाहिँ उमेरले सानो कम भए पनि कुशलता साथ त्यो भूमिका निर्वाह गर्नुभयो। हेर्नुहोस्, धेरै पार्टीहरूलाई मिलाउनु भयो, सँगै चलाउनु भयो, हिँडाउनु भयो, भिन्न मत भएकाहरूलाई पनि सँगसँगै राखेर सम्मानपूर्वक उहाँले अगाडि बढाउनु भयो। हो, त्यो क्षमता, त्यो क्वालिटी उहाँको उमेर सानो भए पनि 40 वर्षको उमेरमा त्यो योग्यता उहाँले देखाउनु भयो छोटो समयमा। हो, त्यसबाट सिक्नुपर्छ, हामीले शिक्षा लिनुपर्छ।
होइन, मेरो प्रश्न कहाँनिर भन्दा ठिक छ, अब तपाईँहरूले चाहिँ नेतृत्वको बारेमा बहस गर्नु पर्ला होइन, गर्नु होला, महाधिवेशन आउँदैछ।
गर्छौँ हामी सचिवालयमा खुलस्त हामी छलफल गर्नुपर्छ, गर्छौँ, के गर्नुपर्ने हो, के उचित हुन्छ। आजसम्मको हाम्रो लामो अनुभव अध्ययन त्यसले चाहिँ जे भन्छ, अहिलेको वस्तुगत स्थिति, देशको वस्तुगत अवस्था, आवश्यकता, स्थिति, अवस्था, त्यो सबैको ठिकसँग मूल्याङ्कन गरेर ठोस परिस्थितिको ठोस विश्लेषण गरेर हामी चाहिँ अगाडि बढ्छौँ। नेकपा एमाले अगाडि बढ्छ। हजुर
अब संसद पुनर्स्थापना गर्ने एमालेको किन हस्ताक्षर?
हजुर। अब के छ भने हस्ताक्षर गरेको भन्ने सुनेको छु, त्यो मलाई थाहा छैन।
अहिले चुनावमा जाने कि संसद पुनर्स्थापना गर्ने?
तर मुख्य
जेनजीहरूको मागलाई छ नि सम्बोधन किन नगर्ने?
अब कुरा के छ भन्दाखेरि अहिले चाहिँ कुरा के हो भन्दाखेरि चाहिँ भइराखेको संसद जनताले, लाखौँ लाख जनताले चाहिँ निर्वाचित गरेका प्रतिनिधिहरूलाई, प्रतिनिधि सभालाई चाहिँ विघटन गर्नु त्यो उचित थिएन। संसद विघटन नगरेर पनि त ल एउटा जेनजीको आन्दोलन भयो, एउटा देशमा चाहिँ समस्या सिर्जना भयो, त्यसलाई हल गर्ने कसरी भन्दाखेरि संसद विघटन नगरिकन पनि चाहिँ अन्तरिम सरकार बनाउन सकिन्थ्यो नि। ल स्वतन्त्र व्यक्तिबाट पनि सरकार बनाउन सकिन्थ्यो, तर संसद कायमै राखेर गर्न सकिन्थ्यो, त्यसमा सजिलो हुन्थ्यो, सहज हुन्थ्यो। तर चाहिँ के संसद विघटन गर्ने अनि चाहिँ फेरि यो खालको सरकार बन्ने एउटा स्थिति जुन बन्यो त्यसले एउटा अन्यलता, एउटा समस्या सिर्जना भएको छ। र चुनाव पनि हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ सुनिश्चित छैन। अब चुनाव गर्ने भनेर तयारी त गरिरहेछन्।
तर हिजो प्रधानमन्त्री भन्नुभएको छ जुनसुकै हालतमा चुनाव हुन्छ, म गरेर देखाउँछु।
हजुर, यो त चुनाव भयो भने त ठिकै छ, चुनाव हुन्न कि भन्ने आशंका गतिविधि कतिपय हेर्दाखेरि
होइन, चुनावमा जान तपाईँको पार्टी तयार छ कि छैन?
होइन। यसो छ, चुनाव सरकार चुनाव चाहिँ साँच्चै हुने हो कि होइन, नत्र नेकपा एमाले
एमाले होइन, चुनाव हुन्छ ल, चुनाव हुन्छ ल, चुनाव गराउने हो, चुनाव आजको आवश्यकता हो, सबै पोलिटिकल पार्टी तयार हुन्छ चुनावमा जान।
चुनाव भयो भने नेकपा एमाले चुनावबाट कदापि भाग्दैन, भाग्न हुँदैन, प्रश्न बुझ्नुहोस्,
त्यसो चुनाव भयो भने एमाले चुनावबाट भाग्दैन,
कुनै हालतमा भाग्दैन, सक्रियतापूर्वक भाग लिन्छ र नेकपा एमाले चाहिँ एक्लै बहुमत ल्याउने गरी जनताको बिचमा गएर चाहिँ चुनावमा चाहिँ सहभागी हुन्छ। खालि औपचारिकता निभाउनुको लागि चुनावमा जाने होइन कि एमाले जस्तो पार्टीले चुनाव भयो यदि भने बहुमत ल्याउने गरी चाहिँ आफ्नो गतिविधि अगाडि बढाउनुपर्छ। हामीले अहिले जनपरिचालनको काम भनिरहेछौँ, त्यसमा हामी चाहिँ यसले संसदको पुनर्स्थापनामाथि जोड दिइरहेछौँ, किनकि चुनाव हुन्छ कि हुँदैन भन्ने कुनै सुनिश्चितता छैन। चुनाव हुने सम्भावना पनि कमजोर कमजोर देखिन्छ जतिसुकै भने पनि। यदि चुनाव भयो भनेदेखि नेकपा एमाले चुनावमा भाग लिन्छ, चुनावबाट नेकपा एमाले भाग्दैन, जनताको बिचमा जानबाट एमाले पछि हट्दैन। यो कुराले बुझिराख्नुहोस् तपाईँ, यो नि हुने त्यही हो। तर राम्रो कुरा के हो भन्दाखेरि संसदको पुनर्स्थापना गरेर जान सक्यो भने त्यो सबभन्दा राम्रो कुरा हो, यो हाम्रो भनाइ
तर जेनजीहरू तयार हुनु पर्यो नि त।
होइन। उहाँ चाहिँ चुनाव भयो भनेदेखि उहाँ किन तयार हुनुहुन्न, तयार हुनुहुन्छ नि।
होइन, जेनजी पुस्ता अहिले संसद पुनर्स्थापनाको पक्षमा छैन नि, तपाईँले चाहेर मात्र कहाँ हुन्छ?
होइन, त्यही। तर उचित के हो अनुचित के हो, कोही तयार छ छैन एउटा कुरा हो, तर संसद पुनर्स्थापना सबभन्दा बेटर कुरा हो, सबभन्दा राम्रो कुरा हो भन्ने कुरा हो हाम्रो। राम्रो राम्रो बाटोबाट जाउँ न, सहज बाटोबाट जाउँ, पुनर्स्थापना गरौँ, त्यसपछि अन्तरिम सरकार बनाएर फेरि अर्को चाहिँ चुनावको फेरि नयाँ मिति घोषणा गर्न सकिन्छ। त्यसो भएको हुनाले एउटा सोझो बाटो, संवैधानिक बाटोबाट अगाडि बढ्दा सहज हुन्छ भन्ने कुरा हाम्रो कुरा हो। संसद पुनर्स्थापना पनि हुन्छ कि हुँदैन त्यो पनि चाहिँ अन्यलपूर्ण नै कुरा हो। हुन त त्यो राम्रो हो, उचित हो, जायज हो, तर सबै उचित कुराहरू चाहिँ नहुन पनि सक्छन्। तर हाम्रो प्रयत्न रहन्छ। हाम्रो प्रयत्न के हुन्छ भन्दाखेरि संसदको पुनर्स्थापना, त्यसपछि त्यसको आधारमा चाहिँ नयाँ सरकार, अन्तरिम सरकार स्वतन्त्र व्यक्तिकै बिचमा होस्, त्यसमा केही छैन। तर चाहिँ के भन्दाखेरि त्यो संसदको माध्यमबाट होस्, संसदले चाहिँ संसद सक्रिय होस्, त्यसो भएपछि संविधानको चाहिँ क्रियाशीलता बढ्छ। त अहिले चाहिँ के भन्दा संविधान एउटा मूर्छित अवस्थामा छ, छँदै छैन भन्ने कुरा होइन, संविधान छ तर त्यो मूर्छित अवस्थामा छ। त्यसो भएर संविधानलाई क्रियाशील बनाउने, सक्रिय बनाउने, त्यो भनेको चाहिँ संसदको पुनर्स्थापना हो। अब यदि सरकारले घोषित मितिमा चुनाव गर्यो भनेदेखि चाहिँ एमाले चुनावबाट भाग्दैन, यो निश्चित हो।
Thank you so much Yuvrajji, चुनावमा जानुहोस्।
धन्यवाद, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।